विवादमा खासै त्यस्तो कारण त छैन, अलिकति रवि दाईको विषय थियो, तर खासै मैले त जे सत्य तथ्य देखेको हो त्यही कुरा भने हो होइन।
के देख्नुभयो?
त्यस्तो के देख्नुभयो भन्दा पनि धेरै कुराहरू छन् होइन। अब उहाँको पर्सनल इस्युको बारेमा मैले भन्ने कुरा नि भएन नि त। अझै पनि मिडिया मार्फत आएर मैले गरेका गलत कामहरू भए अब म सुधार्छु, अब महिलालाई नेतृत्वमा ल्याउँछु, म महिला अधिकारको लागि लड्छु भन्नुहुन्छ भनेदेखि म उहाँलाई अझै पनि साथ दिन तयार छु। यदि अब गलत गरिरहनु भएको छ भनेदेखि गलतलाई गलत भन्नु नै पर्छ हामीले होइन। म पनि एउटा महिला अधिकारकर्मी भएको नाताले गर्दाखेरि गलत कुरालाई गलत भन्नुपर्छ मैले, किनकि उहाँले अब मलाई फोन गरेर ज्यास्मिन मैले पैसा लिएँ भन्ने कुरा आएन होइन, त्यो भएर मलाई त आउँदैन। अब मलाई पनि आधी आधी बाँडेको है, ए मलाई नि यति दिनुभएको थियो यति राख्नुभयो भन्ने कुरा भयो, उहाँले मलाई भन्नुभएको छैन, त्यही भएर थाहा हुँदैन। म दिदी मानेको मैले त उहाँलाई अझै पनि म साबित्रि दिदी भनेर आदरणीय दिदी हो मेरो, सम्बोधन गर्छु म उहाँलाई होइन। दिदी यो कुरामा गल्ती भयो भनेर पनि सिकाउँछु होइन। त्यस्तो उहाँलाई पुरै नराम्रो नै पनि भन्न मिल्दैन, राम्रो पनि भन्न मिल्दैन। अब फेरि अरू कुनै केसेसहरूलाई चाहिँ उहाँले सुरुमा चाहिँ न्यायको लागि पहल गर्नुभयो, पछि मेरो न्यायको लागि बोल्नु भएन भन्ने व्यक्ति पनि धेरै बाहिर आइरहेको भएको कारणले गर्दाखेरि उहाँले सुधार्नुपर्ने पक्षहरू धेरै छन् होइन। उहाँले सुधार्दै ल्याउनु भयो भने उहाँ एउटा न्यायकर्ता नै हो, अधिकारकर्मी हो, मभन्दा सिनियर अधिकारकर्मी हो, मैले उहाँलाई आदर सम्मान गर्नुपर्छ।
Tukinepal.com।
नमस्कार, हेर्दै हुनुहुन्छ टुकी नेपाल, म छु कर्मा साथमा र आज पनि केही नयाँ प्रस्तुतिको साथमा तपाईँहरूसँग उपस्थित भइसकेको छु। विशेष गरी कुराकानी गर्ने भने आज हामी तपाईँलाई अलिकति सोसल वर्किङतिर लैजाँदैछौँ। विभिन्न क्षेत्रबाट विभिन्न कुराकानी गर्दाखेरि आज हामीले कुराकानी गर्न खोजेका छौँ जस्मिन ओझा, जसले चाहिँ मिसन स्माइल नेपालमा चाहिँ अध्यक्षको रूपमा काम गर्दै आइराख्नु भएको छ। विभिन्न दिनहरूमा पेटिकोट लगायतका कार्यक्रमदेखि लिएर विभिन्न महिलासँग सम्बन्धित न्यायका कामहरू उहाँले गरिसक्नु भएको छ। महिला सम्बन्धित धेरै कामहरू गर्दाखेरि चाहिँ उहाँले आज नयाँ कार्यक्रम पनि सञ्चालन गर्नुभएको छ। प्रेस मिटमा छौँ हामी। यही कार्यक्रमको विषयमा थोरै कुराकानी र केही रमाइलो कुराकानी आज जस्मिन ओझासँग। आउनुहोस् जस्मिनजीलाई केही कुरा। नमस्ते हजुर,
धन्यवाद दाई।
के छ हालखबर?
एकदमै आरामै छु, बिजी छु कार्यक्रममा, त्यस्तै हो।
ओके, पछिल्लो समयमा कार्यक्रम गर्दै हुनुहुन्छ होइन, युथलाई टार्गेट गरेर कार्यक्रमको बारेमा मलाई थोरै डिटेल दिनुहुन्छ तपाईँले?
हजुर। यो कार्यक्रमको थिम चाहिँ हामीले social make youth in it to win it भनेर राखेका छौँ। यो कार्यक्रममा चाहिँ हामीसँग नेपालकै 77 जिल्लाबाट प्रतिनिधिहरू आउँदै हुनुहुन्छ र यो कार्यक्रममा मेम्बर अफ पार्लियामेन्टदेखि लिएर विभिन्न क्षेत्रबाट योगदान पुर्याउनु भएका लेजेन्ड मान्छेहरू पनि यो कार्यक्रममा आउँदै हुनुहुन्छ। यो कार्यक्रम हाम्रो असारको 2 गते बिहान 9 बजेदेखि नेपाल प्रज्ञा प्रतिष्ठान भवनमा हुँदैछ। यो कार्यक्रममा धेरै व्यक्तित्वहरूले चाहिँ आफआफ्नो कुरा राखेर अब युवा नेतृत्वलाई कुन तरिकाले लग्ने त भन्ने विशेष कुरामा चाहिँ हामीले ध्यान पुर्याएका छौँ।
जस्तो अलिकति कुराकानी गर्नुपर्दाखेरि 13 वर्षदेखि यो एउटा सोसल वर्किङमा लाग्दाखेरि होइन, अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
हजुर।
खुलाउन मिल्छ हामीलाई?
अब ठ्याक्कै 18 लाग्छु म।
ओके, 18 वर्षमा तपाईँले यी कम उमेरमा यति धेरै कामहरू गरिसक्नुभयो, धेरै महिलाहरूलाई न्याय दिनु भइसकेको छ, धेरै स्कुल कलेजमा जस्मिनको नाम एउटा ट्रेनरको रूपमा पनि सुनिन्छ, एउटा मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ।
हजुर। हजुर।
कस्तो लाग्छ यो सानो उमेरमा यति धेरै प्रगतिहरू देख्दाखेरि? कस्तो लाग्छ आफूले आफूलाई ऐनामा हेर्दाखेरि के सोच्नुहुन्छ?
हजुर। सर्वप्रथम त तपाईँहरूले दिएको मायाले गर्दाखेरि आज ज्यास्मिन ओझा यो ठाउँमा पुग्न सकेको हो। यदि तपाईँहरूले मलाई माया, साथ, हौसला नदिनु भएको भए आज ज्यास्मिन ओझा ज्यास्मिन ओझा नै हुने थिएन होइन। एउटा युथ मोटिभेटर भन्दा पनि म आफैमा इन्सपिरेसन खोज्न रुचाउने मान्छे, अनि अब धेरैजनाले मलाई इन्सपिरेसनको स्रोत लिइरहनु भएको छ, त्यो त उहाँहरूकै ठुलोपन भयो होइन। अहिले अब यहाँसम्म आइपुग्दाखेरि खुसी नै लाग्छ भनौँ, अरूभन्दा पनि मैले आफ्नो परिवारलाई खुसी पार्न सकेको छु, त्यो भएको कारणले गर्दा चाहिँ अझै असाध्यै खुसी महसुस हुन्छ।
ओके, अहिले जस्मिन कुन चाहिँ लेभलमा पढ्दै हुनुहुन्छ?
म अहिले अब 12 ल पढ्दैछु।
ओके, अब भनेपछि भोलि पर्सि भनेपछि न्याय गर्नुहुन्छ, कसै न कसैलाई धेरैलाई न्याय हुन्छ होइन भोलि पर्सिको दिनमा।
हजुर। हजुर हजुर।
ओके, अलिकति कुराकानी गर्छु म तपाईँको आन्तरिक कुराकानीहरूको बारेमा।
हजुर।
धेरै सोसल वर्कतिर त लाग्नुहुन्छ, कतिको रमाइलो हुनुहुन्छ तपाईँ मान्छे?
म रमाइलै छु मान्छे, रमाइलै गरेर गर्न रुचाउँछु।
ओके, आफूलाई मतलब भिडियोहरू हेर्दाखेरि कस्तो खालको भिडियोहरू हेर्न मन लाग्छ हुन्छ नि, रमाइलो प्र्याङ्क खालको हो कि फन्नी फिल्महरू हेर्नुहुन्छ, के गर्नुहुन्छ फ्री टाइममा तपाईँ?
हजुर। फ्री टाइममा प्राय बुक पढ्न रुचाउँछु म। अहिले रिसेन्टली म गोहो पढिरहेको छु, जीके पोखरेलले लेख्नुभएको बुक। त्यसपछि प्राय किताब पढ्ने, ड्रइङ गर्ने, अनि त्यसपछि कहिलेकाहीँ हल्ला गर्ने, त्यस्तै त हो।
ओके, अलिकति अब सानै उमेर हुनुहुन्छ होइन, प्रपोज कतिजनाले गरे आजसम्म जस्मिनलाई?
हजुर। अब प्रपोज त गर्छन् तर खासै इन्ट्रेस्ट लाग्दैन।
किन इन्ट्रेस्ट नलागेको कारण चाहिँ किन?
इन्ट्रेस्ट नलागेको कारण चाहिँ मलाई के लाग्छ भन्दाखेरि अहिले पढ्ने उमेर हो, अझै पढ्न अझै 4-5 वर्ष पढ्छु, त्यसपछि प्रपोज त आउँदै गर्छन्, त्यसपछि सोचौँला।
ओके, नेपालको विभिन्न ठाउँ घुमिसक्नु भएको छ यो सानो उमेरमा होइन, यो विभिन्न ठाउँहरू घुम्दाखेरिको अनुभव कस्तो रह्यो?
हजुर।
कतिपय तपाईँले राम्रा मान्छे देख्नुभयो, कतिपय नराम्रा मान्छेहरू देख्नुभयो, कति न्याय नपाएका कति न्याय पाएका मान्छेहरू देख्नुभयो।
हजुर। हजुर।
तपाईँले समृद्ध तपाईँले यो कुराहरू देख्दाखेरि चाहिँ कस्तो लाग्छ?
हजुर।
कतिपय न्याय पाएका छन्, कतिपय न्याय नपाएका, विशेष त महिलाको कुराकानी गरौँ न होइन, कस्ता कस्ता केसहरू चाहिँ हेरिराख्नु भएको छ तपाईँले?
हजुर। हजुर। अहिले हामीले समृद्ध नेपाल सुखी नेपाली भनेर एउटा नारा लिइरहँदाखेरि, आफ्नै एउटा नेपालको छोरी भइरहँदाखेरि मलाई चाहिँ मेरो निर्मला बहिनीदेखि लिएर हजारौँ बहिनीहरूले न्याय नपाएको पक्ष एउटातर्फ भयो र अर्कोतर्फ भनेदेखि हाम्रो युवाले अब देशमा परिवर्तन ल्याउन केही गर्नुपर्छ है त, युवा नेतृत्वमा अब हामी युवाले बोल्नुपर्छ भन्ने यी दुईटा छुट्टै किसिमका परिवेशहरू देख्दाखेरि चाहिँ आफैमा हर्ष महसुस सँगसँगै दुखी पनि लाग्छ। इभन म सुतिरहँदाखेरि पनि मैले हेरेका केसेसहरूको बारेमा मलाई एकदम धेरै सपनामा आउँछ। म त्यो बहिनीलाई आफ्नो ठाउँमा राखेर कल्पना गरिरहँदाखेरि आफैमा एउटा आक्रोश जागेर पनि आउँछ र राम्रा कुराहरू देख्दाखेरि हर्ष महसुस हुन्छ होइन। अहिले रिसेन्टली हेरिरहेको केस भनेको सुमन जयसवालको केस हो, अस्ति भर्खर पनि मिडियामा आइसकेको केस हो यो। अहिले सर्वोच्च अदालतमा पेशी चढिरहेको छ। उहाँको चाहिँ 6 वर्षदेखि न्याय नपाउनु भएको जिल्ला अदालतले पनि अन्याय गर्यो, उच्च अदालतले पनि अन्याय गर्यो र उहाँ आज म न्याय पाउँछु भनेर मिसन स्माइल नेपाल मार्फत आइसक्नु भएको छ। हामीले गर्ने सक्ने पहल गर्छौँ र महान्यायाधिवक्ता अग्निप्रसाद खरेलसँग पनि भेटघाट भएर कुराकानी भइरहेको छ। उहाँले पक्कै पनि न्याय पाउनुहुन्छ भन्ने पहलमा आज हामी लागेका छौँ।
ओके, अलिकति कुराकानी गर्छु सावित्री सँगको एउटा सम्बन्धको अलिकति कुराकानी राख्न चाहन्छु मैले।
हजुर।
अलि मिडियामा देखिनुहुन्न सँगै दुवैजना, पहिला पेटीकोटको एउटा कार्यक्रम हजुरहरू दुवैजना लड्नु भएको थियो, ती फोटाहरू हेर्दाखेरि साँच्चै नै मन अहिले पनि होइन रुन्छ।
हजुर। हजुर। हजुर।
त्यसरी तपाईँ बाटोमा लडेर चाहिँ एउटा निर्मलाको लागि चाहिँ यसरी चाहिँ हिँड्नु भएको थियो।
हजुर।
अहिले दुईजना सँगै त्यति देखिनुहुन्न, सायद किन हो तपाईँ दुईजना सँगै नदेखिनुको कारण चाहिँ के हो?
कारणहरू धेरै छन् होइन। कतिपय केसमा उहाँले राम्रो गरिरहेको केसमा म साथ दिन पनि जान्छु। अस्ति भर्खरकै डाक्टर सच्चिदानन्द यादवकै केसको कुरा गरौँ होइन, उहाँले त्यतिखेर राम्रो गरिरहँदाखेरि साथ दिएकै हो होइन। यदि अब गलत गरिरहनु भएको छ भनेदेखि गलतलाई गलत भन्नु नै पर्छ हामीले होइन। म पनि एउटा महिला अधिकार कर्मी भएको नाताले गर्दाखेरि गलत कुरालाई गलत भन्नुपर्छ मैले। त्यो भएर पनि उहाँसँगै नदेखिने होइन, राम्रो काम गर्नुहुन्छ। अझै पनि मिडिया मार्फत आएर मैले गरेका गलत कामहरू भए अब म सुधार्छु, अब महिलालाई नेतृत्वमा ल्याउँछु, म महिला अधिकारको लागि लड्छु भन्नुहुन्छ भनेदेखि म उहाँलाई अझै पनि साथ दिन तयार छु।
जस्तो मैले सुनेअनुसार देखेअनुसार होइन, तपाईँ अहिले चाहिँ रिसेन्टली लिङ्कमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
लिङ्कमा प्राय कहिलेकाहीँ गफ भइरहेको हुन्छ, हाई हेलो भइरहेको हुन्छ होइन। दिदी मानेको हो मैले त उहाँलाई, अझै पनि म सावित्री दी भनेर आदरणीय दिदी हो मेरो, सम्बोधन गर्छु म उहाँलाई होइन। दी यो कुरामा गल्ती भयो भनेर पनि सिकाउँछु होइन। त्यस्तो उहाँलाई पुरै नराम्रो नै पनि भन्न मिल्दैन, राम्रो पनि भन्न मिल्दैन।
जस्तो अलिकति मैले कुराकानी बुझेअनुसार होइन, कतिपय ती महिलाहरू छन् जोसँग चाहिँ न्याय गरे बापत चाहिँ साबित्रि सुबेदीले धेरैसँग चाहिँ पैसाहरू लिने होइन, उसको श्रीमानलाई चाहिँ फसाएर चाहिँ पैसाहरू माग्ने यस्तो यस्तो क्रियाकलापहरू गर्नु भएको छ अरे।
हजुर। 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 हजुर।
तपाईँलाई के लाग्छ यो कुरामा?
अब मलाई यो कुरामा त्यस्तो धेरै ज्ञात त भएन होइन, उहाँको पर्सनल कुरा भयो त्यो। अब उहाँको पर्सनल कुरामा उहाँले पैसा लिएको नलिएको कुरा चाहिँ मलाई थाहा हुँदैन खासै, किनकि उहाँले अब मलाई फोन गरेर ज्यास्मिन मैले पैसा लिएँ भन्ने कुरा आएन होइन, त्यो भएर नि मलाई थाहा हुँदैन। अब मलाई पनि आधी आधी बाँडेको है, ए मलाई नि यति दिनुभएको थियो यति राख्नुभयो भन्ने कुरा भयो, उहाँले मलाई भन्नुभएको छैन, त्यही भएर थाहा हुँदैन मलाई यो विषयमा।
जस्तो तपाईँले पहिलाचोटि उहाँलाई भेट्दाखेरि कस्तो स्वभावको हुनुहुन्थ्यो सावित्रीजी?
हजुर, सावित्री
सावित्रीजी कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँलाई पहिलोचोटि भेट्दाखेरि? तपाईँले चाहिँ उहाँलाई पहिलोचोटि भेट्दाखेरि
पहिलोचोटि मैले उहाँलाई इटरीमा भेटेको हो। इटरीमा एउटा बलात्कारको केस चाहिँ मैले ह्यान्डल गर्दै गएको थिएँ। इटरी पुग्दाखेरि उहाँलाई भेट्दाखेरि एकदमै पीडितसँग बसेर रुने मान्छे हो उहाँ चाहिँ होइन, पीडितलाई चाहिँ न्याय दिनुपर्छ भनेर सँगै बसेर रुने, उहाँहरूसँगै बसेर खाने, हिँडडुल गर्ने होइन, गाउँ गाउँ पुग्ने, एकल आउने बित्तिकै ए कहाँ के भयो भनेर त्यो एकदमै चासो राख्न खोज्ने मान्छे हो। तर अब बिचमा आएर के भयो कहाँ बिग्रियो भन्ने कुरा चाहिँ मलाई थाहा भएन।
तपाईँलाई अहिले कस्तो लाग्छ, उहाँ न्यायकर्ता हो या त न्यायकर्ता होइन?
मलाई न्यायकर्ता दुवै हो जस्तो लाग्छ, बिचमा छु म, किनकि कुनै कुनै केसेसहरूलाई अझै पनि उहाँले न्याय दिन्छु भनेर पहल गरेर हिँडिरहनु भएको छ होइन। अब फेरि अरू कुनै केसेसहरूलाई चाहिँ उहाँले सुरुमा चाहिँ न्यायको लागि पहल गर्नुभयो, पछि मेरो न्यायको लागि बोल्नु भएन भन्ने व्यक्ति पनि धेरै बाहिर आइरहेको भएको कारणले गर्दाखेरि उहाँले सुधार्नुपर्ने पक्षहरू धेरै छन् होइन। उहाँले सुधार्दै ल्याउनु भयो भने उहाँ एउटा न्यायकर्ता नै हो, अधिकारकर्मी हो, मभन्दा सिनियर अधिकारकर्मी हो, मैले उहाँलाई आदर सम्मान गर्नुपर्छ।
जस्तो यो सोसल वर्करहरू अलिकति विवादमा आइराख्नुको कारण चाहिँ के हो?
सोसियल वर्करहरू अब कस्तो भन्दाखेरि एउटा पब्लिक फिगर भइसकेपछि चाहिँ दुनियाँले पछ्याउँछन् होइन, अनि पछ्याउँदै गइसकेपछि हरेक मान्छेको केही न केही नकारात्मक पक्ष हुन्छ, तर त्यो नकारात्मक पक्षलाई सुधार्नुपर्छ होइन। अनि त्यो नकारात्मक, अनि अहिले मिडियाले के गरेको छ भन्दाखेरि नकारात्मक पक्ष खोज्दै जान्छन्, कहाँनिर चाहिँ कसको के बिग्रेको छ अनि त्यही कुरालाई उछालिदिने गर्छन्। त्यो भएर सोसियल वर्करको इमेज अलि डाउन हुँदै आएको कारण होला सायद।
अलिकति पछिल्लो समयमा विवादमा आउनु भएको थियो, के को कारण थियो विवादमा आउनुभएकै कारण?
हजुर, म खासै कारण त थाहा भएन मलाई। विवादमा खासै त्यस्तो कारण त छैन, अलिकति रवि दाईको विषय थियो, तर खासै मैले त जे सत्य तथ्य देखेको हो त्यही कुरा भने हो होइन।
के देख्नुभयो?
त्यस्तो के देख्नुभयो भन्दा पनि धेरै कुराहरू छन् होइन। अब उहाँको पर्सनल इस्युको बारेमा मैले भन्ने कुरा नि भएन नि त।
मतलब देखिसके भनेपछि त केही न केही त त्यहाँनिर।
त्यस्तो देखिसके भनेको होइन क्या, समाजमा देख्दै आएका कुराहरू होइन, मैले मात्र नभएर सारा संसारले देखिरहेका कुराहरू भए नि त। अब उहाँको पर्सनल कुराभित्र मैले जान पनि मिल्दैन होइन, आफै ल पढिरहेको स्टुडेन्ट हो, कोड अफ कन्डक्ट भनेर पढिरहेको छु होइन, त्यो भएर चाहिँ अब मैले बिचमा उहाँको पर्सनल इस्युमा छिर्नै मिलेन।
ओके, अन्तिममा छौँ हामी होइन।
हजुर
अन्तिममा तपाईँलाई एउटा कुरा सोध्न मन लागेको कुरा होइन, जस्तो तपाईँ एक हिसाबले हेर्ने हो भने महिला न्यायकर्मी भएर चाहिँ यसरी हिँडिराख्दाखेरि यो सम्पूर्ण नेपालको अवस्था देखिराख्दाखेरि आज धेरै दिन भइसक्यो होइन, निर्मलाको कुराकानी गर्ने हो भने आजसम्म पनि निर्मलाले चाहिँ यो न्याय नपाइरहेको अवस्था छ।
हजुर भन्नु न प्लिज। हजुर हजुर हजुर
आजको दिनमा उहाँको बुवा आमा सबैजनाको घर, त्यहाँ घरको अवस्था कुराकानी गर्ने भने एकदमै नाजुक अवस्था छ होइन।
हजुर।
यो न्याय अब होला जस्तो लाग्छ कि नहोला जस्तो लाग्छ तपाईँलाई, के जस्तो लाग्छ?
म चाहिँ अझै पनि यो कुरामा चाहिँ अब निर्मला बहिनीको कुरा सम्झिरहँदाखेरि चाहिँ हामी सबै सम्पूर्ण नेपालीको आँखाभरि आँसु आउने एउटा इतिहास भइसकेको छ नेपालको लागि। एउटा एकदमै नराम्रो इतिहास, दुनियाँले थाहा पाएको इतिहास भइसक्यो। एउटा निर्मला बहिनीले न्याय नपाउँदाखेरि दुनियाँ रुनु पर्यो होइन। म आफै पनि पेटीकोट लगाएर सडकमा उत्रिनु पर्यो। त्यो कालो पेटीकोटको पछि त केही आधारै दिएन होइन, बरु लास्टमै त्यो कालो पेटीकोटलाई चाहिँ गलत भनेर एउटा उपाधि दियो होइन। त्यो मैले त एउटा बहिनीको न्यायको लागि कालो पेटीकोट लगाएको थिएँ, तर आज बहिनीलाई अझै पनि सरकारलाई पहल गरिरहँदाखेरि दिनका दिन कहाँ पुगेनौँ होइन। डिएसपी एसएसपीदेखि हरेक ठाउँ धायौँ हामी पनि निर्मला बहिनीको लागि भनेर जिल्ला जिल्ला पुगेर आन्दोलन गरेकै हो, नगरेको होइन। तर बिचमा बम दिदी बहिनीहरूको कुरादेखि लिएर यो ह्युमन राइट्सको कुरा, धेरै कुराहरू जोडिँदै आइरहँदाखेरि धेरै कुराहरूले चाहिँ निर्मलाको केसलाई अझै विवादित बनायो र सल्भ हुने केस पनि सल्भ हुन नदिने स्थितिमा पुर्यायो, जसले गर्दा चाहिँ मलाई आज पनि अझै धेरै नराम्रो लाग्छ। आज एउटा महिला अधिकारकर्मी भइरहँदाखेरि म महिला अधिकारकर्मी भइरहँदाखेरि मेरो बहिनीले न्याय पाइनन्, म अधिकारकर्मी भएको केही कामै लागेन भन्ने कुरा पनि मलाई आज महसुस हुन्छ एउटा केसले गर्दाखेरि। म मात्र नभएर हामी सारा नेपालीको सर झुकेको छ निर्मला बहिनीको केसले गर्दाखेरि होइन। अब यो केसलाई अझै पनि हामीले क्षतिपूर्तिहरू उहाँको परिवारलाई दिनुपर्छ, उहाँलाई राम्रो ढङ्गले राखिदिनुपर्छ भनेदेखि हामी त्यो गर्नको लागि तयार छौँ होइन। अब सरकारले पहल गर्ने हो, सरकारले पहल गरेर निर्मला बहिनीलाई न्याय दिलाउने हो, त्योभन्दा माथि त हामीले केही गर्न सक्दैनौँ होइन। मलाई अहिले यो स्थितिमा आइपुग्दाखेरि निर्मला बहिनीले अब चाहिँ न्याय पाउँछिन् जस्तो लाग्दैन।
ओके, अन्तिममा तपाईँलाई धेरै साथीहरूले हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर,
तपाईँको सपोर्टरहरू, धेरै साथीहरू, नेपाली सबैले हेर्नु भएको छ तपाईँलाई यो टाइममा, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मलाई यति बेर मान्छेलाई सुनेर बस्नु पनि एउटा क्षमता नै हो होइन। मलाई यति बेर सुनेर बसिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई आजसम्म माया गर्दै आइरहनु भएको साथीहरूलाई पनि धन्यवाद। मलाई गाली दिँदै आइरहनु भएको साथीलाई पनि धन्यवाद, किनकि उहाँको गालीले गर्दाखेरि अझै आज ज्यास्मिन ओझालाई स्ट्रङ बनाएको छ, अझै बोल्नुपर्छ भन्ने बनाएको छ होइन। अझै मैले केही गलत गरेको छु भने तपाईँ कमेन्ट गरिदिनुहोस्, कमेन्टमा लेखिदिनुहोस्, मैले सुधार्नुपर्ने पक्षहरू सुधार्छु। माया गर्दै गर्नुहोस् है ज्यास्मिन ओझालाई। हस् धन्यवाद, हस् धन्यवाद दाइ।
हस्, धन्यवाद। हस्, thank you. हस्, thank you.